ल, आज हामी बाइबलको एउटा निकै चर्चित तर उत्तिकै गहिरो कथामा डुब्नेछौँ, बाबेलको धरहराको कथा। यो उत्पत्ति ग्रन्थको एउटा यस्तो प्रसङ्ग हो जसले मानिसको महत्वाकांक्षा, संसारमा भाषाहरू कसरी फरक भए र ईश्वरीय हस्तक्षेपबारे निकै रोचक कुराहरू बताउँछ। संसारमा किन यति धेरै किसिमका भाषाहरू बोलिन्छन्? यो प्रश्न सायद हामी सबैको मनमा कहिलेकाहीँ आउँछ होला, होइन त? यसको एउटा निकै पुरानो र शक्तिशाली जवाफ खोज्न हामी उत्पत्ति 11:1-9 वर्णन गरिएको एउटा घटनालाई केलाएर हेर्नेछौँ। हाम्रो कथा सुरु हुन्छ शिनार भन्ने ठाउँबाट। कल्पना गरौँ त त्यो समय कस्तो थियो होला। भर्खरै ठूलो जलप्रलय सकिएको छ र मानव जातिले एउटा नयाँ अध्याय सुरु गर्दैछ। अनि सबै मानिसहरू एकै ठाउँमा थिए, एउटै भाषा बोल्दै। सोच्नुहोस् त, एउटा यस्तो संसार जहाँ कुनै भाषाको बाधा नै थिएन। सबैले सबैको कुरा सजिलै बुझ्थे, संसारमा कुनै समस्या थिएन। यो त गजबको एकता थियो नि, होइन र? तर जहिले पनि हुन्छ नि, कहिलेकाहीँ यस्तो एकताले अहंकारलाई पनि जन्म दिन्छ। उनीहरूले मिलेर एउटा यस्तो महत्वाकांक्षी योजना बनाए जसको पछाडि केही अर्कै उद्देश्यहरू लुकेका थिए। अब यो धरहरा बनाउनुको कारण के थियो त? हेर्नुहोस् है, यो खालि एउटा अग्लो टावर बनाउने रहर मात्रै थिएन। यसका पछाडि तीनवटा गहिरो कारणहरू थिए। पहिलो त सरासर आफ्नो नाम कमाउने अहंकार, दोस्रो परमेश्वरको आज्ञालाई नै चुनौती दिने सोच, अनि तेस्रो परमेश्वरमा होइन कि आफ्नै प्रविधि र एकतामाथिको घमण्ड। उनीहरूले आपसमा के भने भन्ने कुराले नै सबै कुरा छर्लङ्ग पार्छ। उनीहरूले भने, आओ हामी आफ्नो लागि एउटा सहर र आकाश छुने धरहरा बनाऊ ताकि हाम्रो नाम चलोस्। यहाँ ध्यान दिनुपर्ने कुरा के छ भने उनीहरूले परमेश्वरको महिमा होस् भनेनन्, बरु हाम्रो नाम चलोस् भने। र यो स्लाइडले त झन् उनीहरूको विद्रोहलाई सिधै देखाउँछ। एकातिर उत्पत्ति 9:1 परमेश्वरको स्पष्ट आज्ञा थियो, फल्दै फुल्दै पृथ्वीभरि फैल भनेर। अर्कोतिर उनीहरूको इच्छा के थियो? नत्र हामी पृथ्वीभरि छरिनु पर्ला भनेर एकै ठाउँमा जम्मा हुने। यो त सरासर अवज्ञा थियो। अब जब मानिसले यस्तो सामूहिक अहंकार र अवज्ञा देखायो, परमेश्वरको हस्तक्षेप हुनु स्वाभाविक नै थियो। विद्वानहरूले, विशेष गरी अगस्टिन र क्याल्भिन जस्ता धर्मशास्त्रीहरूले यसलाई केवल एउटा घटनाको रूपमा हेर्दैनन्। उनीहरू भन्छन्, यो त मानवताको आत्मिक पतनको प्रतीक हो। मतलब परमेश्वरलाई पन्छाएर आफ्नै बल बुद्धिले स्वर्ग पुग्छु भन्ने घमण्डको परिणाम हो यो। रमाइलो कुरा के छ भने परमेश्वरले त्यो धरहरा भत्काउनु भएन। उहाँको हस्तक्षेप एकदमै फरक थियो, एकदमै चलाक। उहाँले केवल उनीहरूको भाषामा खलबली ल्याइदिनु भयो। त्यसपछि के भयो? उनीहरूले एकअर्काको कुरै बुझ्न सकेनन् र योजना त्यहीँ तुहियो। धेरै बाइबलका विद्वानहरूले बाबेलको घटना र प्रेरित 2मा भएको पेन्टेकोस्टको दिनलाई ठिक उल्टो घटनाको रूपमा हेर्छन्। हेर्नुहोस् त, बाबेलमा अहंकारले एउटा भाषालाई अनेक बनायो र मानिसहरूलाई छुट्यायो, तर पेन्टेकोस्टमा पवित्र आत्माले अनेक भाषा बोल्नेहरूलाई एक बनायो। सबैले एकअर्काको कुरा बुझे। एउटामा न्याय थियो, अर्कोमा अनुग्रह। खेर, यति धेरै धर्मशास्त्रीय कुरा गरिसकेपछि अब अलिकति इतिहास र पुरातत्वतिर लागौँ न त। के यो धरहरा साँच्चीकै थियो त, कि यो केवल एउटा कथा मात्र हो? हो, यो कथाको जरा वास्तविक इतिहासमा गाडिएको छ। यो कुनै काल्पनिक ठाउँमा भएको होइन। यो प्राचीन ब्याबिलोनमा थियो, जुन अहिलेको इराकमा पर्छ। इतिहासकारहरू के मान्छन् भने यो धरहरा वास्तवमा इतेमेनान्की नामको एउटा जिगुरात थियो। जिगुरात भनेको मेसोपोटामियामा बनाइने पूजा गर्ने सिँढी सिँढी परेको मन्दिर हो। र त्यो नामको अर्थ पनि कति मिल्दो हेर्नुहोस् त, स्वर्ग र पृथ्वीको जगको घर। झन अचम्मको कुरा, 19औं शताब्दीमा उत्खनन गर्दा यसको जग भेटिएको थियो र त्यहाँ राजा नबुकदनेसरले यसलाई फेरि बनाएको भनेर लेखिएको शिलालेख पनि पाइयो। ल त अब के भयो? योजना त अधुरै रह्यो, मानिसहरू संसारभरि छरिए। तर यो कथाले हामीलाई सिकाउन खोजेको मुख्य कुरा चाहिँ के हो त? त्यो ठाउँको नामै बाबेल रहन गयो। हिब्रू भाषामा यसको अर्थ नै खलबली वा गन्जागोल हुन्छ। नामले नै घटनाको सार बताउँछ, होइन त? परमेश्वरले त्यही सारा संसारको भाषामा खलबली पारिदिनुभयो। अब यो पुरै कथाबाट हामीले सिक्न सक्ने तीनवटा मुख्य पाठहरू छन्। पहिलो, परमेश्वरको इच्छा विरुद्ध गएर बनाएको एकता कहिल्यै टिक्दैन। दोस्रो, मानिसको प्रविधि र बुद्धि जतिसुकै उन्नत भए पनि त्यसले कहिल्यै परमेश्वरको ठाउँ लिन सक्दैन। अनि सबैभन्दा महत्त्वपूर्ण तेस्रो पाठ, साँचो महानता आफ्नो नाम राख्नमा होइन, परमेश्वरको महिमा गर्नमा छ। र अन्तमा यो हजारौं वर्ष पुरानो कथाले आज हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न बाध्य बनाउँछ। आजको यो आधुनिक संसारमा हामीहरूले चाहिँ कुन कुन रूपमा आफ्नै बाबेलको धरहरा बनाइरहेका छौँ? अलिकति सोचौँ है त। आजको लागि यति नै। धन्यवाद।